हेर्नुहोस् है, यदि कोष अस्वस्थ छ भने के हुन्छ? शरीर पनि अस्वस्थ हुन्छ। भने यदि कोषहरू बिस्तारै मर्न थाले भने हाम्रो शरीर पनि निरोगी हुँदै हाम्रो शरीर अन्तिममा के हुन्छ? मर्छ। भने हाम्रो शरीरभित्र एउटा, यो शरीरभित्र यो कोषको थुप्रोभित्र एउटा ठुलो सेना राखिएको हुन्छ, यो प्रकृतिले नै राखेको हुन्छ, जसको नाम हो रोग प्रतिरोधात्मक शक्ति। यो हामीले सुनेका छौँ, तपाईँहरूले सुन्नुभएको छ होला, रोग प्रतिरोधात्मक शक्ति, इम्युन सिस्टम। यो बलियो छ भने हाम्रो शरीर पनि बलियो हुन्छ, स्वस्थ हुन्छ। यो कमजोर भयो भने हाम्रो शरीर पनि कमजोर हुँदै जान्छ। जसले गर्दा यो इम्युन सिस्टम बलियो बनाउनको लागि के गर्नु पर्यो त? यी कोषहरू सबै काम गर्नु पर्यो, कोषहरू स्वस्थ रहनु पर्यो। त्यसले गर्दाखेरि अब हामीले खाएका खानपिनबाट गएका विषादीहरू जुन मैले अघि तपाईँहरूलाई देखाएँ, विभिन्न खानाको कारणले, पानीको कारणले, हावाको कारणले, वातावरणको कारणले, बानी व्यवहारको कारणले, गलत खानपिनको कारणले जुन भित्रबाट गएको केमिकल टक्सिन्स भन्छ त्यसलाई, विषादी हाम्रो शरीरभित्र जान्छ, त्यसले कोषहरू बिस्तारै मर्दै मर्दै जाने, हाम्रा अङ्गहरू काम गर्नु नसक्ने हुन्छ। हेर्नुहोस्, त्यस पछाडि जब हामी रोगी हुन्छौँ, हामी बसेपछि उठ्न सक्दैनौँ, अलिकति हिँड्यौँ घुँडा दुख्छन्, पत्ता पाखुरा दुख्छन्, केही काम गर्न सक्दैनौँ, राति भात खाएर त सुत्यो, बिहान उठ्नु पऱ्यो भने तान्न लाउनुपर्छ कि हात टेकेर उठ्नुपर्छ कि होइन, त्यस्तो अवस्थाहरू आउँदैछ। हामी उमेर छँदै बुढो जस्तो भएका छौँ, बुढी जस्तो भएका छौँ, रोगी भएको कारणले गर्दा शरीरमा एनर्जी छैन, फुर्तीपन छैन, खाएको पच्दैन, टाइममा निन्द्रा लाग्दैन र निन्द्रा लागिहाले पनि टाइममा छोड्दैन। यी सबै रोग लाग्नु हो। शरीरको कोष अस्वस्थ हुनु हो, शरीर सिस्टम कमजोर हुँदै जानु हो, टाइममा निन्द्रा नलाग्नु, टाइममा खान नसक्नु, टाइममा उठ्न नसक्नु, यी सारा कुराहरू रोगी हुँदै जाने लक्षण हुन्। हेर्नुहोस्, अब यो रातो च्याउले के गर्छ त भन्दाखेरि यो रातो च्याउ अर्थात् रातो च्याउबाट बनेका यी उत्पादन अर्थात् पाउडर र आरजिजिएल, यसले के गर्छ भन्दाखेरि हाम्रो शरीरभित्र गएर के गर्छ, हाम्रो शरीरको रोग प्रतिरोधात्मक शक्ति डक्टरसँग मिलेर यसले भित्र भएको विषादी, जुन विषादी तत्त्वहरू देख्नु भएको छ, यो खोज्ने काम गर्छ। समस्या कहाँ छ, यो चिज चाहिँ हामीले बुझ्न जरुरी छ। समस्या कहाँ छ, शरीर किन कमजोर भयो, किन यो रोग लाग्यो भनेर चाहिँ खोज्ने काम गर्छ, विषादी खोज्ने काम गर्छ। त्यो क्रम भनेको हामीले यो रातो च्याउ खान थालेको अर्थात् आरजिजिएल खान थालेको दिनदेखि हप्ता दिन, 15 दिन, महिना दिन, 2 महिना पनि लाग्न सक्छ, समयअनुसार फरक फरक हुन सक्छ। भने त्यस पछाडि खोजी गरिसके पछाडि यसको दोस्रो काम भनेको विषादीलाई निष्कासन गर्ने, निकाल्ने, नष्ट गर्ने। त्यो निकाल्ने काम कसरी हुन्छ भन्दाखेरि पहिलो कुरो रातो च्याउ खान थालिसकेको हप्ता दिन, 5-7 दिन, 10-15 दिनबाट शरीर र अवस्था अनुसार फरक फरक हुन्छ। हामीलाई के गर्छ भन्दाखेरि पिसाब गनाउन जाने, एकदम रातो पहेँलो पनि जान सक्छ, टोयलेट त्यस्तै हुन्छ, एकदम पखाला लागेको जस्तो हुने, गनाउने जाने, कालो जाने, विभिन्न कलरमा जाने होइन, कसैलाई मोडीहरू फोकाहरू डन्डीफोरहरू जस्तो घाउ खटिराहरू आउने, पिप भएर जाने, कसैलाई एकदम आँखामा चिप्रा भएर जाने, विभिन्न माध्यमबाट जान्छ। हेर्नुहोस्, भने त्यो चाहिँ फोहोर मैला जाँदैछ भन्ने बुझ्नुहोस्। जब त्यो खाँदै गरेपछि अरू पनि केही लक्षणहरू देखाउँछ, कसैलाई तिर्खा बढी लाग्ने, भित्रदेखि अलिक गरम भए जस्तो, खरो खरो भए जस्तो हुने, त्यसले चाहिँ के बुझ्नुपर्छ भने सफाइ गर्ने कार्यक्रम हुँदैछ, पानी माग्दैछ, शरीरभित्र पानी एकदम दिने, पानी एकदम बढी खाने, अझ पानीमा यो ब्ल्याक कफी हालेर यसरी हामीले दिने। हेर्नुहोस्, त्यो गर्दै गइसकेपछि बिस्तारै भित्र भएका फोहोर मैलाहरू सबै निकाल्दै जान्छ, शरीर हल्का चङ्गा हुँदै आउँछ, अनावश्यक शरीरको बोसोहरू पनि घट्दै जान्छ, अनावश्यक चिजहरू हुँदै जान्छ र शरीरलाई तन्दुरुस्त बनाउँदै जान्छ, शरीर पहिलाको भन्दा एक्टिभ हुँदै जान्छ। हेर्नुहोस्, त्यसैले बिस्तारै अब के हुन्छ त भन्दा त्यसले मरेका कोषहरूलाई जगाउने काम गर्छ, यदि मरे जागेनन् भने अरू नयाँ कोषहरू पुनर्निर्माण गर्ने कामहरू गर्दै जान्छ। यो प्रक्रिया चल्दै जान्छ। हेर्नुहोस्, जब रातो च्याउ प्रयोग गरेको दिनदेखि हप्ता, महिना, 15 दिन, महिना दिन हुँदै 3 महिना, 6 महिना, 1 वर्षसम्ममा चाहिँ तपाईँको शरीरमा धेरै कुराहरू परिवर्तन पाउनुहुन्छ। किनभने यसभित्र 250 भन्दा बढी औषधीय तत्त्व र विभिन्न खाद्य तत्त्वहरू पाउँछ, जसले गर्दा शरीरलाई एकदमै राम्रो गर्छ। हाम्रो शरीरलाई के चाहिने रहेछ त भन्दाखेरि यिनै चिज हो। हेर्नुहोस्, पावर, एनर्जी, शरीरलाई चल्नको लागि के चाहियो?
पावर चाहियो, एनर्जी। हाम्रो शरीर भनेको यही पङ्खा जस्तै हो। हाम्रो शरीर भनेको पनि हामी सहज भाषामा बुझ्ने भने पङ्खा जस्तै हो। यो लाइन नहुने हो भने चल्छ, एनर्जीले त चलेको हो यो पावर। जब जति एनर्जी आयो उति छिटो घुम्ने हो। जब एनर्जी कहिलेकाहीँ भोल्टेज कम भयो भन्छौँ नि, भोल्टेज कम हुनु भनेको एनर्जी कम हुनु बेला र यो घुम्न सकेन, हावा दिन सकेन, उत्पादन दिन सकेन। त्यस्तै हाम्रो शरीर पनि जब शरीरमा एनर्जी कम हुन्छ, पोषण तत्त्वको अभाव हुन्छ भने एनर्जी कम हुन्छ, एनर्जी कम भएपछि उत्पादन दिन सक्दैन। पढ्ने विद्यार्थी बच्चाहरू पढ्न मन लाग्दैन, जाँगर चल्दैन, काम गर्ने मान्छेहरूलाई काम गर्न जाँगर चल्दैन, शरीर अल्छी हुन्छ। किनभने हाम्रो उत्पादन भनेको त काम हो नि त, कामको प्रतिफल हो। त्यो कहाँबाट आउँछ त भन्दा एनर्जीबाट। यो एनर्जी कहाँबाट आउने त भन्दा हाम्रो खानाबाट भिटामिनहरूबाट चाहिँ एनर्जी आउने हो। भने अब अहिलेको खानामा पर्याप्त मात्रामा एनर्जी आउँदैन, किन अर्ग्यानिक छैनन्, प्राकृतिक किसिमका खानपिन छैनन्। तपाईँको रोपिसक्दा उम्रिन्छ, उम्रिसक्दा अलि फुल फल्न थालेपछि दबाई हालेर छिटो हलक्क बढाएर ल्याएको हुन्छ, त्यस्ता खान्छौँ। बजारका विभिन्न चिजहरू खान्छौँ जसमा पोषणै छैन। हाम्रो शरीरलाई चाहिने पर्याप्त जुन न्युट्रिसन पोषण चाहिने हो त्यो छैन। हामीलाई कति क्यालोरी चाहिन्छ एक दिनमा स्वस्थ रहनको लागि, दैनिक हिन्डुल गर्न काम गर्नको लागि कमसे कम पनि 2000 क्यालोरीको खाना खानुपर्छ हामीले। 2000 क्यालोरी हामीलाई पुगेन भने त शरीर के हुन्छ? लुलो हुन्छ, अल्छी हुन्छ, ज्यान हिन्डुल गर्न सक्दैन, बोल्न कराउन कुद्न सक्दैन, तिजमा त झन् नाच्न पनि सक्दैन। जब खिर खाएपछि नाच्न थाल्छन् नि, किन? दुधमा एनर्जी हुन्छ क्या, ए क्यालोरी छिटो धेरै पाउँछ। तपाईँले देख्नुहुन्न महिलाहरू तिजमा अहिले खिर खाएपछि कसरी नाच्छन्, जब छोरो मान्छेहरू त्यो क्लबमा त्यसरी नाच्दैन, त्यसरी नाचे हुन्छ। हेर्नुहोस्, कारण के त? एनर्जी बढी भएर। भने अब हामीले एनर्जी बढाउन के गर्नुपर्छ? कि रातो च्याउका बनेका सप्लिमेन्टहरू खानु पर्यो। यिनीहरूमा थोरैमा पनि धेरै एनर्जी दिन्छ। हाम्रो शरीरलाई चाहिने यिनै उनीहरू। हाम्रो शरीरलाई चाहिने यी 5 तत्त्वहरू हुन्, जुन तत्त्व प्रोटिन होइन, चिल्लो पदार्थबाट पाउँछ, माछाहरूबाट पाउँछ, विभिन्न उसबाट पाउँछ होइन, फ्याट, कार्बोहाइड्रेट त्यो भातहरू हामी खान्छौँ, भिटामिन्स र मिनरल्स। यो चिज त्यो 5 तत्त्व हाम्रो शरीरलाई एक्टिभ राखेर चलाउन चाहिन्छ। हामीलाई थाहै छैन यो कुरा, जति भेट्यो नि कम्मर क्याउने हो क्या, जे जे भेटिन्छ खाने हो होइन। तर खासमा हामीलाई यो तत्त्वहरू हाम्रो दैनिक खानाको माध्यमबाट चाहिन्छ। यो सोर्स के हो त? दाल भात तरकारी अचार, हाम्रो त नर्मली यही हो, माछा मासु, अब चिकन खान्छौँ बजारको त्यो ब्रोइलरको ल्याएर, त्यसमा के तत्त्व पाउँछ? उल्टै त्यसमा हानिकारक तत्त्वहरू छ। विभिन्न समाचारहरू मिडियाहरू भरिरहेको छ। तपाईँको अन्डा त्यो दबाईदेखि उत्पादन गरेको त्यो कुखुरालाई 40-45 दिनको हुन्जेलसम्म कति औषधि खुवाउँछन्, त्यसमा प्राकृतिक केही गुणहरू पाउँछ भने यी सारा चिजहरू तपाईँको के छ त? यो जुन देख्नु भएको छ यो तत्त्वहरू गानोदर्मामा सबैभन्दा बढी पाउँछ। रातो च्याउमा यी तत्त्वहरू सबैभन्दा बढी पाउँछ। हेर्नुहोस्, जसले गर्दाखेरि रातो च्याउ हर कुनै उमेरका व्यक्तिलाई पनि प्रभावकारी फाइदाकारी छ। गानोदर्मा कसले खाने भन्ने कुराहरू आउँछ। तपाईँ हामीले हाम्रो बच्चाहरू पढ्नमा तगडा होस्, खेल्नमा तगडा होस्, छोराछोरी नाति नातिना तगडा हुन् भन्ने लाग्दैन? कसलाई लाग्दैन? हात उठाउनु त, पढ्नमा तगडा होस् भन्ने कसलाई लाग्दैन?
कसलाई लाग्छ?
सबैलाई लाग्छ? ल लाग्नेले चाहिँ हात उठाउनुहोस्। तर हामी के गर्छौँ? बच्चाले पढेन भने पिट्छौँ,
आमा पिट्दिनँ नि।
गाली गर्छौँ।
पिट्यो भने पढ्दैन झन्, के को पिट्नु।
बच्चाले परीक्षामा राम्रो रिजल्ट ल्याएन, नम्बर ल्याएन भनेर हामी गाली गर्छौँ, कुट्छौँ, पिट्छौँ। घरमा श्रीमानले श्रीमतीले राम्ररी काम गरेन भनेर रिसाउँछौँ, श्रीमतीले पनि श्रीमानले राम्रो काम गरेन, अल्छी छ, काम गर्दैन भन्छ, रिसाउँछौँ। तर कारण के होइन? छोराछोरीले काम गरेन भनेर रिसाउँछौँ, कारण त्यो होइन। कारण उनीहरूलाई जाँगर चल्दैन। के हो त? अहिलेको खानपान हो मेन कुरा। अहिलेको खानपान। अहिले तपाईँ आफै विचार गर्नुहोस्, यहाँ हामी यो तराईमा बस्ने र पहाडतिर बस्ने मान्छेमा कम्पेरिजन गर्नुहोस्, तुलना गर्नुहोस्। उनीहरू अहिले पनि कति फुर्ती छन्, रुख चढ्छन्, घाँस काट्छन्, घाँसको भारी एकछिनमा बोकेर ल्याउँछन्, फेरि कहाँ मिलमा तल कहाँ कति तल भारी बोकेर जान्छन्। तर हामी बजारबाट 2 किलो सब्जी झुन्ड्याएर घर जान सक्दैन 10 मिनट हिँडेर, अटो चाहियो, सिटी चाहियो। कारण के त भन्दाखेरि त्यो हाम्रो गल्ती होइन, त्यो हाम्रो बाध्यता हो। किन हाम्रो शरीरमा एनर्जी छैन, एनर्जी छैन। त्यस कारणले गर्दाखेरि अब हामी स्वस्थ रहनको लागि एनर्जी बढाउनु पर्यो, रातो च्याउ लगायत यी सप्लिमेन्ट सबै सेवन गर्नु पर्यो। यो सेवन कसले गर्ने त? पहिलो नम्बरमा गर्भवती महिलाहरूको लागि धेरै राम्रो हो। रातो च्याउ, स्पाइरुलिना, मोरेन्जुसी सारा चिजहरू गर्भवती महिलाले, साना बालबालिकाले स्कुल पढ्ने युवा युवती, नवविवाहित, वृद्ध अवस्थामा रोगी मानिस, सबै उमेर किसिमको मानिसले यसलाई कति सकिन्छ आफ्नो आर्थिक अवस्था, आफ्नो अवस्था मिलाएर भए पनि थोरै भए पनि सेवन गर्ने। 3 महिना म भन्छु तपाईँहरूलाई, 3 महिना रातो च्याउ कन्टिन्यू प्रयोग गरेर हेर्नुहोस् र 3 महिना प्रयोग गरिन्जेल सक्नुहुन्छ भने बियर रक्सीहरू केही नखानुहोस्, सक्नुहुन्छ भने 3 महिना माछा मासु पनि छोडेर हेर्नुहोस् र 3 महिना रातो च्याउ खाएर हेर्नुहोस्, तपाईँको शरीर 5 वर्षदेखि 10 वर्षभन्दा पहिलाको जस्तो पछि हुन्छ। जुन 5-10 वर्ष अगाडि तपाईँ कस्तो हुनुहुन्थ्यो, कतिको एनर्जेटिक हुनुहुन्थ्यो, तन्दुरुस्त हुनुहुन्थ्यो, त्यो समय आउँछ भने त्यति राम्रो काम गर्छ यसले। भने यो रातो च्याउको साथसाथै यो स्पिरुलिना तपाईँहरू कतिजनाले प्रयोग गर्नुभएको छैन? हात उठाउनु त।
छैन।
गर्नुभएको छ, अरू सबैजनाले गर्नुभएको छ। यो स्पाइरुलिना
नगर्नेमा परेको हामीले त्यस्तै छ लक्षण।
कुनै रोगको औषधि होइन, यो खाना हो, तर धरतीकै महान खाना हो। यो संसारमा यस धरतीमा जति पनि खाना छन्, खानेकुराहरू हामीले खाने, त्यो मध्ये सबैभन्दा उत्कृष्ट खाना हो यो चिज। अरू पनि विभिन्न कम्पनीले उत्पादन त गरेका छन्, तर प्राकृतिक गुण सुरक्षित यसमा जति यो कम्पनीको जति अरू कसैले गरेका छैन। नासामा माथि अन्तरिक्षमा जाने साइन्टिस्टहरूले पनि यो बोकेर जान्छन्। तपाईँको यो के हो त भन्दाखेरि यो धेरै सय वर्ष अगाडिको कुरा छ। रोम राज्यहरूमा लगायत युरोपका विभिन्न दोस्रो विश्वयुद्धपछि भोकमरी र गरिबीमा के भयो त भन्दाखेरि त्यहाँका विभिन्न देशहरूमा यसरी यो समुद्रमा यो पाइने एक किसिमको लेउ हो, यो लेउ हो। यो लेउ यसको मैले निकै दिन अध्ययन गरेँ, मैले धेरैवटा तालिम लिएँ, यसको बारेमा पनि धेरै अध्ययन गरेँ। यसको के रहेछ भन्दाखेरि यो त्यतिखेर चाहिँ गरिबीले खानेकुराहरू नभएर त्यो लेउलाई चाहिँ रोटी बनाएर घाममा सुकाएर खाँदा रहेछ। पकाउने साधन थिएन, स्रोत थिएन, त्यतिखेर त्यसरी खाएर ज्यान बचाएका थिए। तर पछि यसको बारेमा धेरै त्यो देखिएपछि विभिन्न डक्टरहरूले, विभिन्न साइन्टिस्टहरूले यसको बारेमा अध्ययन गर्न थाले। यसको बारेमा अध्ययन गर्ने क्रममा चाहिँ यो त संसारकै सबैभन्दा धेरै पोषण भएको खाना रहेछ, चिज रहेछ। यसलाई चाहिँ उत्कृष्ट तरिकाले, आधुनिक तरिकाले यसलाई प्रशोधन गरेर यसलाई विश्वभरिको मान्छेलाई खुवाउन सक्यो भने चाहिँ धेरै राम्रो, कुपोषण हटाउन त यो त धेरै राम्रो काम गर्ने रहेछ भनेर चाहिँ यसको बारेमा बुझेर यो अहिले के भनेको छ यसको भविष्य भने अफ्रिकी नेताहरू, वैज्ञानिकहरू र अरू सङ्घ संस्थाहरूले यसलाई विश्वको भोकमरी रोक्न सक्ने दिगो खानाको रूपमा हेरेका छन् भनेको छ। र केही विज्ञहरूले के भन्नुभएको छ भने यदि तेस्रो विश्वयुद्ध भयो भने पनि त्यस पछाडि धरतीमा केही खाना बचेन भने पनि यो लेउ चाहिँ कहिले सिद्धिँदैन, यो हामीलाई फेरि त्यस पछाडि खाना भन्दा त्यति राम्रो चिज हो भने यसको खेती यसरी गरेको छ कम्पनीले। फार्ममा ठुल्ठुलो पोखरी बनाएर यो मलेसियामा, चाइनामा देख्नुभएको छ, इन्डियामा, विभिन्न देशमा यसले गरेको छ। डाक्टर रेग्नरबर्ग भने यी डाक्टर देख्नु भएको छ तपाईँहरूले, उहाँले के भन्नुभएको छ भने हामी स्वस्थ रहनको लागि, हाम्रो शरीर स्वस्थ रहन, एनर्जेटिक रहन, फिट रहन, उमेर अनुसारको व्यवस्था, स्वास्थ्य अवस्था फिट रहनको लागि खानाको मात्रा मिलाउनुपर्छ भनेको छ। हरेक कुराहरूको मात्रा मिल्यो भने के भन्छ, त्यो सही प्रोडक्ट बन्छ। मात्रा मिलेन भने सही प्रोडक्ट बन्दैन, होइन? जे कुरामा पनि मात्रा मिल्नुपर्छ भने हामी स्वस्थ रहनको लागि पनि खानाको मात्रा मिल्नुपर्छ। त्यो के भनेको छ भन्दाखेरि 20% एसिडिक अम्लीय र 80% अल्कालाइन क्षारीय खाना भनेको छ। डाक्टर रेग्नरबर्गले यी विश्वका धरतीकै पहिला यी फुड साइन्टिस्ट अर्थात् खानाका डक्टर वैज्ञानिक हुने।
यो खानाको मात्रा मिलाएर हामीले खान सक्यौँ भने हामी स्वस्थ रहन सक्छौँ। नत्र धेरै मान्छे खाना नपाएर भन्दा पनि खाना नजानेर मरेका छन्, त्यो उहाँहरूले पनि भन्नुभएको छ। भने अब त्यो के हो त भन्दाखेरि यो 80% खाना चाहिँ तपाईँको फलफुल, भेजिटेबल, दुध, दही, माछा मासु इत्यादि चिजहरू, यिनीहरू सागसब्जी यिनीहरू चिजहरू चाहिँ अन्डाको पहेँलो भाग इत्यादि चिजहरू खाने। अब अर्को चाहिँ 20% चाहिँ अम्लीय खाना, यी भुटेको तारेको पोलेका, यी मासुजन्य लगायत यी अन्य चिजहरू पर्दछन् हेर्नुहोस्। तर हामी आजकल यो ब्यालेन्स मिलाउन सक्दैनौँ। कुनै पार्टीमा गयौँ, एकछिन हामी सोचौँ, हामीले नगरौँ त अरूले गरिरहेका हुन्छन् होइन। त्यहाँ मिठाई पनि खाएका छन्, माछा मासु पनि दबाएका छन्, अल्कोहल भेटे त्यहाँ पनि ठोकेका छन्, के के भेटे सबै खान्छ अनि बेलुका हस्पिटल लानुपर्छ फुड पोइजन भयो भनेर। कि 2 दिन बिरामी हुन्छ। हेर्नुहोस्, किन त्यो खाना नजानेर आज भेटेको छ नि दबाउने हो, भोलि भेटिँदैन भनेर त्यस्तो गरेको छ। भने कतिपय हामीले बच्चाहरूलाई पनि त्यो सिकाएका छैनौँ। बच्चाहरूले घरमा के गर्छ, जे भेट्यो त्यही खाइदिन्छ, जसको कारणले पनि बिरामी हुन्छ। त्यो उनीहरूलाई के खाँदैछ भन्ने कुरा हामीले निगरानी गर्न नसक्नुको कारण पनि हो। त्यसले गर्दाखेरि यो ब्यालेन्स मिलाउनको लागि स्पाइरुलिनाले ठुलो भूमिका खेल्छ। नासा, त्यो जुन साइन्टिस्टहरूले के भन्छ भने यो नासाहरूले भनेको छ 1 किलो फलफुलमा पाउने भिटामिन तत्त्व, फलफुल जस्तै स्याउ, सुन्तला, अङ्गुर इत्यादि चिजहरू हामी खान्छौँ नि, 1 किलो फलफुलमा पाउने पोषण तत्त्व 1 ग्राम स्पाइरुलिनामा पाउँछ भनेको छ। अर्थात् तपाईँको 1000 किलो भेजिटेबल फलफुलमा पाउने 1 किलो स्पाइरुलिना पाउँछ भनेको हेर्नुहोस्, त्यति धेरै पोषण पाउँछ। युनिसेफले के भनेको छ, बच्चाहरूको लागि अब जन्माउने बच्चाहरू, जन्मिएका बच्चाहरूलाई स्वस्थ बनाउने हो भने बच्चाहरूको लागि यो सबैभन्दा धेरै राम्रो पोषण भएको खाना हो भनेको छ। केलाई? स्पिरुलिना। अब नासा, उस्तै गरेर डाक्टर क्रिस्टोफर यसले पनि भनेको छ यो दिमागको लागि, ब्रेनको लागि। क्रिस्टोफर हिल्सले के भनेको छ डाक्टरले भन्दा दिमागको लागि स्पाइरुलिना धेरै राम्रो भनेको छ। यो हाम्रा बच्चाहरू छोराछोरी हुन्, नाति नातिना हुन्, या हामी आफैलाई पनि जसको स्मरण शक्ति कम हुँदै जान्छ, जसरी बुढेसकाल लाग्दै गइसकेपछि सोच्ने शक्ति बिर्सिन्छ नि, यता राखेर होइन मैले यही राखेको थिएँ खोलो भनेर खोज्ने हुन्छन् होइन। मतलब त्यो के त भन्दाखेरि स्मरण शक्ति कम हुनु हो, सोच्ने शक्ति बिर्सने शक्ति बढ्दै जानु हेर्नुहोस्। त्यसले गर्दाखेरि उनीहरूको लागि पनि स्पाइरुलिना धेरै राम्रो हुन्छ भनेको छ। उसै गरेर यो गरिबभन्दा गरिब परिवारमा पनि यसलाई प्रयोग गर्न सकिन्छ भनेर भनेको छ डब्लुएचओले। किनभने यसको दिनको एउटै मात्रै केही खान नसक्नेले दिनको एउटै मात्रै भए पनि बच्चालाई खुवाउने हो भने धेरै राम्रो। तपाईँको डाक्टर एसामा कुदो, यो जापानको डाक्टर हुनुहुन्छ, उहाँले पनि यसमा के भन्नुभएको छ भने यसमा 46 भन्दा भरि तत्त्वहरू जुन हाम्रो शरीरलाई चाहिने चिजहरू यसमा पाउँछ भनेर उहाँले लामो अध्ययन गरेर भन्नुभएको छ। इन्डियन मेडिकल एसोसिएसन, इन्डियाको मेडिकल बोर्डले पनि 200 भन्दा बढी डक्टरहरू राखेर यो स्पाइरुलिनाको बारेमा धेरै कुराहरू त्यहाँ सेयरिङ भएको थियो, जसले गर्दाखेरि इन्डियामा अहिले इन्डियाको सरकारले एउटा राम्रो काम गरेको छ। इन्डियामा स्पाइरुलिना सस्तो छ, कारण त्यहाँको सरकारले ट्याक्स फ्री गरिदिएको त्यो प्रोडक्टमा। त्यसले गर्दाखेरि गरिब मान्छेहरू पनि खान सकुन् भनेर त्यो प्रोडक्टलाई धेरै सस्तो मूल्यमा घर घरमा पुर्याइएको छ। उहाँ चिन्नुहुन्छ होला तपाईँहरूले, सारा ओबामा भनेको योभन्दा अघिल्लोचोटि अमेरिकाको भूको राष्ट्रपति बाराक ओबामा भनेर यहाँले सुन्नुभएको थियो। उहाँको आफ्नै हजुरआमा हो केनियाबाट। उहाँ हुनुहुन्छ मिस्टर जोसेफ, इन्डियाको हुनुहुन्छ उहाँ, तर केनियाको कन्ट्री म्यानेजर डिएक्सएल कम्पनीको। त्यहाँ बढी एकदमै मात्रामा कुपोषण छ गरिबीले, अफ्रिकी मुलुक हो। त्यहाँ चाहिँ कुपोषण अन्त्य गर्नको लागि यही स्पाइरुलिना खुवाउनको लागि यो डिएक्सनकै हो, ठुलोबाट, यो सानो यो ठुलोबाट हो 520को। यही स्पाइरुलिना उहाँहरूले सम्झौता गरेर डिएक्सन कम्पनीले पनि धेरै कुराहरू सहुलियत गरेर विभिन्न माध्यमद्वारा त्यो देशमा पनि गरिबी परिवारमा खुवाउने सम्झौता गरियो ती हजुरआमा सारा ओबामा। र यो इम्साम, आइआइएमएसएम इम्साम, तपाईँहरूले गुगलमा गएर हेर्नु होला www.iimsam.imsam.org भनेर। त्यो संस्थाको प्रेसिडेन्ट पनि हुनुहुन्छ उहाँ। उसै गरी आइसिसिएम, युनाइटेड नेसन, WHO, यो पाकिस्तानबाट सबै कुराहरूले यसलाई मान्यता दिएको छ। यो अफ्रिकी मुलुकमा यसरी स्पाइरुलिना खुवाउँदै इम्सामले कुपोषण अन्त्यको लागि र पाकिस्तानमा यो हरेक वर्ष ब्रान्ड एक्सलेन्ट अवार्ड पाउँछ। पाकिस्तानमा हरेक वर्ष स्पाइरुलिना यो गानोडर्मा यसले, किनभने पाकिस्तानमा एउटा ठुलो चमत्कारी कार्य गरेको छ, जुन आँखाको रोशनी कमजोर हुन्छ, जुन बेलुका भइसके पछाडि आँखा देख्न छोड्छ, कम हुन्छ, त्यसलाई के भनिन्छ? रतन्धो। हेर्नुहोस्, त्यो समस्या भएका धेरै बच्चाहरू त्यो कुपोषणको कारणले गर्दाखेरि हेर्नुहोस्, त्यो पोषण पर्याप्त नभएर त्यो बच्चाहरूलाई चाहिँ डाक्टर लिम मार्फत कन्ट्री म्यानेजर उहाँ हुनुहुन्छ मिस्टर जिजी त्यागे, पहिला अहिले त इन्टरनेसनल मार्केटिङ डाइरेक्टर हुनुहुन्छ भने मोहम्मद फतेह मेघानी भनेर पाकिस्तानकै हुनुहुन्छ, एनआरएन इङ्ल्यान्डको हुनुहुन्छ। उहाँले भिजन फाउन्डेसन भनेर एउटा संस्था दर्ता गरेर त्यो मार्फत यी बच्चाहरूलाई 30भन्दा बढी बच्चाहरूलाई पहिला के गर्नुभयो, परीक्षणको लागि खुवाउनु भयो। तर ती बच्चाहरू पहिला चेकअप गराउनु डक्टरबाट खुवाउन थाल्नुभयो, पछि रिजल्ट राम्रो आएर डक्टर परीक्षण गर्दा सबैलाई राम्रो भयो। त्यो रतन्धोको समस्या, आँखा कमजोर हुने समस्या। त्यस पछाडि उहाँले के गर्नुभयो त, धेरै अवार्डहरू पाउनुभयो र अरू 100भन्दा बढी बच्चाहरूलाई फेरि अर्को प्रोजेक्ट थालिएको छ। हेर्नुहोस्, धेरै राम्रो यो रिजल्ट हो जुन आँखाको बिरामीलाई पनि धेरै फाइदा गर्छ। यति सारा खानेकुरा खाँदाखेरि हामीलाई जुन पोषण पाउँछौँ, जुन पोषण तत्त्व हाम्रो शरीरले लिन्छ, ती खानाहरू त हाम्रो शरीरले लिँदैन। यो त के हुन्छ, हामी जस्तै खाना खान्छौँ, हाम्रो शरीरले के गर्छ, खानाहरू त सबै पास गरिदिने हो भने त्यसबाट पाइने पोषण तत्त्वहरू चाहिँ जुन यति 12 ट्याब्लेट स्पाइरुलिना बराबर यति खाना खाना पाउँदा जति हामी पोषण पाउँछौँ त्यति चिज पाउँछ भनेको छ। अर्थात् यति धेरै पोषण तत्त्व पाउँछ। र यो गर्भवती महिलादेखि लिएर सबै किसिमका व्यक्तिहरूले, सबै उमेरको व्यक्तिहरूले यसलाई प्रयोग गरेमा धेरै लाभ मिल्नेछ। र नर्मली हामी टाइममा खाना खान भ्याउँदैनौँ, अर्थात् बिहान बेलुका रातिको टाइममा खाना खान भ्याउँदैनौँ या खानाको इम्ब्यालेन्स छ, जुन हामीले खाने खानाहरू बढी मासु माछा मासु बढी खान्छौँ या त्यस्तो छ भने पनि दैनिक 2 देखि 4वटा स्पाइरुलिना हामीले बिहान या बेलुका कुनै पनि टाइममा खाने गर्ने हो भने धेरै राम्रो। र मोटोपन घटाउनको लागि एकदमै राम्रो र शरीरलाई फुर्ती बनाउन हो भने बिहान खाली पेटमा स्पाइरुलिनालाई 2देखि 4वटासम्म, त्यहाँभन्दा माथि आफ्नो क्षमता अनुसार जति खाए पनि हुन्छ 20वटासम्म भने यसलाई त्यसरी प्रयोग गर्दाखेरि धेरै राम्रो हुन्छ शरीरमा। यसका अन्य धेरै फाइदाहरू छन् जुन तपाईँको एक दिनमा पनि हामी सक्दैनौँ त्यसका बेनिफिटका बारेमा कुरा गरेर। मोरन्जी जुस, मोरिन्डा सिट्रिफोलिया भनेर यो यसैलाई भन्छ। हेर्नुहोस्, यस्तो खालको फल हुन्छ। यसको सबैभन्दा राम्रो फाइदा भनेको क्यान्सरसँग लड्ने शक्ति बढाउने र शरीरमा आएका ससाना ट्युमरहरूलाई पनि परास्त गर्ने शक्ति हाम्रो शरीरलाई दिन्छ यसले। र महिला दिदीबहिनीहरूको लागि त यो अमृतै हो, जुन महिनावारी गडबडी भएको, तल्लो पेट सम्बन्धी समस्या भएका र अन्य धेरै समस्यामा यसले एकदमै प्रभावकारी भूमिका निभाउँछ। भने ग्यास्ट्रिकको समस्या, खाना डाइजेस्ट नहुने होइन, यी उसमा पनि धेरै राम्रो हुन्छ यो। यो मोरन्जी जुस सबै किसिमका उमेरका व्यक्तिहरूले प्रयोग गर्न मिल्छ र बच्चाहरूलाई पनि धेरै राम्रो हुन्छ यो। यो हाम्रो आफ्नो आर्थिक अवस्था अनुसार यसलाई खान सके धेरै राम्रो। यसको एउटा राम्रो पोइन्ट छ, म तपाईँहरूलाई भोलि पर्सि म त्यसको प्रमाणसहित दिन्छु। मसँग सबै मैले त्यसको एउटा प्रोग्राम छुट्टै बनाएको छु। मेरो वाइफलाई, मेरो श्रीमतीलाई पथरिया भयो अचानक, सर म्याडमले थाहा पाउनु भयो होला, पित्तमा, जो आजसम्म पित्तको पथरिया अपरेसन नगरी जाँदैन, मलाई पनि त्यही थाहा थिएन। अपरेसन गर्न भनेर रेडी गरिएको मान्छे, तर पछि अरू केही साथीहरूबाट पनि त्यस्तो रिजल्ट राम्रो आएको थाहा पाएर मैले प्रयोग गराएँ र यसरी प्रयोग गराएँ जुन कति खान सक्ने, दिनको 3टा 4 बोतलसम्म मैले यसलाई खुवाएर त्यसको एउटा छुट्टै डोज बनाएँ। मैले विभिन्न देशमा पनि कन्ट्याक्ट गरेँ। त्यस पछाडि अब अपरेसन गर्न रेडी गरिसकेको मान्छे, भोलि अपरेसन छ, अघिल्लो दिन सबै चेक जाँच गरिसकेको मान्छे पनि ब्याक भएर त्यो खुवाउन थाल्यौँ। डक्टरलाई पछि सोद्धाखेरि हुँदैन, त्यो त हामीलाई थाहा छैन भन्नुभयो, उहाँहरूको विषय पनि परेन यो यसले गर्छ भनेर। तर जब त्यसको एकदमै आश्चर्यजनक छ कुरा, एकदमै रोचक छ कुरा, हेर्नुहोस्, जब मैले 15 दिन हप्ता दिनमा फेरि चेक गर्दै जाँदाखेरि त्यो घट्दै गयो, घट्दै गयो, घट्दै गयो, अन्तिममा यहीँ एउटा हस्पिटल छ, म तपाईँहरूलाई एकदिन अर्को प्रोग्राममा देखाउँला। अनि अन्तिममा त्यो जिरो भयो, त्यो जिरो हुनुभन्दा अगाडि 6 एमएममा आएको थियो, 15.3 एमएमको उसबाट थियो सुरु भएको भने अन्तिममा 6 एमएम थियो। त्यसको 3 महिना पछाडि फेरि चेकअप गर्न आयौँ, चेकअप गर्दा जाउँ न त भनेर त्यो गर्दाखेरि पथरिया छैन। अनि मलाई थाहा थियो पथरिया अब छैन, किनभने त हप्ता 10 दिनबाटै त तपाईँको रिलिफ भइसकेको थियो, दुखाइमा कम भएको थियो।
त्यो हप्ता 10 दिनसम्म त्यो अङ्ग्रेजी औषधि पनि सेवन गरेँ, दुखाइ कम गर्ने पनि खाएँ र यसलाई एकदम हेभी डोजमा प्रयोग गरिरहेको थियो। र अब त्यो उहाँको पुरानो रिपोर्ट पनि लिएर आएको थिएँ मैले। त्यस पछाडि उहाँले त्यो भिडियो एक्सरे गरेर हेऱ्यो, पत्थरी छैन, दुखाइ त छैन, पहिलेदेखि दुखाइ त हराइसक्यो।